नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ टेकराज पौडेल। उहाँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
ठिकठाक हुनुहुन्छ?
ठिक छ।
भ्रिकुटी मण्डपबाट विद्रोह गरेको पार्टीमा लगभग 9 महिना जति पुगेछ र सर्वोच्च अदालतले वैधता दिइसकेपछि पनि पार्टीभित्र किचलो नटुटेको फेरि 5 महिना लगभग आसपास हुन थालेछ र तत्पश्चातको एउटा मात्र उपलब्धि भनेको चाहिँ दुईटा पार्टी बन्ने भएछन्।
हजुर हजुर।
अब किन यस्तो भएको?
खै दुईटा पार्टी बन्ने कुरा त मलाई थाहा छैन। नेपाली काङ्ग्रेस पार्टी एउटै छ, त्यो एउटै रहन्छ र यो विधि प्रक्रिया अन्तर्गत त्यो अहिलेको केन्द्रीय कार्य समिति आएको हो र नेपाली काङ्ग्रेस एउटै रहन्छ।
अदालतले तपाईहरूलाई वैधता दिए पनि राजनैतिक वैधता चाहिँ नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले त्यसलाई स्वीकार्न सकेनन्, होइन? अर्थात् स्वीकार्य नेतृत्वले पनि बनाउन सकेन।
होइन, स्वीकार्नु भएको छ। देशका पार्टीका अधिकांश क्रियाशील सदस्यहरूले त्यसलाई चाहिँ स्वीकार्नु भएको छ। सबैले यो बदलिँदो परिस्थितिमा बदलिएको चाहिँ नेतृत्वलाई सबैले स्वीकार गरेरै गएको निर्वाचनमा सबै यही नेतृत्वलाई मानेर चुनावमा प्रतिस्पर्धा गर्न गएका थियौँ, जानुभएको थियो सबै। र अहिले पनि सबैले नेतृत्वलाई नमानेको, यो हाम्रो नेतृत्व होइन भनेको अवस्था पनि छैन र त्यो हुँदा पनि होइन। र पार्टीको चाहिँ कार्यकर्ताले र अहिले जो क्रियाशील अद्यावधिक र नयाँ क्रियाशीलहरू बनिराख्नु भएको छ, त्यो हेर्दा सबैले यसलाई स्वीकार्नु भएको छ र अझ दृढताका साथ पार्टीलाई अगाडि बढाउने र सङ्गठन निर्माण गर्दै अगाडि जाने, जनताको पक्षमा काम गर्ने सबैको प्रतिबद्धता छ। सोही अनुसार पार्टी अगाडि बढिरहेको छ र कार्यकर्ता साथीहरू पनि त्यही अनुसार नै अगाडि बढिरहनु भएको छ।
तर सानेपामा देखिनुपर्ने जति चहलपहल हो नि, त्यति चहलपहल त्यहाँ नदेखिने अनि त्योभन्दा बढी चहलपहल देखिए जस्तो चाहिँ यता चुनदेवीतिर हुने। अहिले चाहिँ उहाँहरूले एउटा कार्यालय खोल्नु भएको छ क्या र?
खै त्यस्तो
त्यो कार्यालय खोल्ने भनेको पार्टी कार्यालय पार्टी खोल्ने भनेर होला, नत्र पार्टी खोल्ने होइन भने त सानेपामा त्यत्र दुई दुईवटा अस्ति नयाँ घर पनि लिनुभयो जस्तो लाग्छ। त्यो किन आवश्यक पर्थ्यो र?
होइन, अब पार्टी कार्यालयमा भिडभाड छैन भन्ने होइन, काम भएका त्यहाँ जानुपर्ने साथीहरू, देशभरि आएका पार्टीका कार्यकर्ता साथीहरू, नेता साथीहरू सबै गइ नै राख्नु भएको छ। चहलपहल उत्तिकै छ। आज पनि तपाईँ हेर्न जानुभयो भने पार्टी कार्यालयमा उत्तिकै चहलपहल छ।
यतापट्टि चाहिँ चहलपहल किन बढेछ भन्ने मेरो प्रश्न।
पार्टी कार्यालयमा कार्यक्रमहरू भइ नै राखेको छ, सबै कुराहरू चहलपहल भइ नै राखेको छ। अब तपाईँले जहाँसम्म कुरा गर्नुहुन्छ त्यस्तो चाहिँ चहलपहल त बिहानमा मै कुनै ठाउँमा बस्यो भने 10-20 जना हामी बसिरहेका हुन्छौँ, चिया खाएर बसिरहेका हुन्छौँ, अथवा अर्को ठाउँ जानुभयो भने अर्को टोली चिया खाएर अथवा गफ गरेर बसिरहेको हुन्छ।
ए
र जो सम्पर्क कार्यालयको कुरा हुन्छ, अहिले पनि यो होइन, सम्पर्क कार्यालय त अहिले पनि थुप्रै सम्पर्क कार्यालय पहिलेदेखि चलेका सबैका थुप्रै सम्पर्क कार्यालय छन्। एउटा भेटघाटको लागि केही गर्नको लागि कुनै एउटा अफिस खोल्नु अब त्यो चाहिँ सबै कुरा हो भन्ने होइन।
चिया खाएर बस्ने कुरा एउटा हुन्छ, जो अहिले नेतृत्व छ नेपाली कङ्ग्रेसको त्यसले हाम्रा कुराहरू सुनेर भनेर बस्नु त अर्को कुरा हुन्छ नि।
हजुर होइन, नसुनेको कुरा छैन। काङ्ग्रेसको पार्टीको सभापति पदाधिकारीज्यूहरू सबै बारम्बार चाहिँ नेताहरूसँग, भूतपूर्व नेताहरूसँग, जो हिजो पार्टीको उपसभापति हुनुहुन्थ्यो, पार्टीको पदाधिकारी हुनुहुन्थ्यो, उहाँहरूसँग बारम्बार छलफल गरिराख्नु भएको छ र छलफल निरन्तर चाहिँ चलि पनि राखेको छ। उहाँहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पार्टीको सभापति पदाधिकारीहरूले पनि गरि नै राख्नु भएको छ र सँगसँगै उहाँहरूलाई प्रष्ट रूपमा भनी पनि राख्नु भएको छ, यो पार्टीको कार्यसमिति विशेष महाधिवेशन यो सबैलाई थाहा भएको, देश दुनियाँलाई थाहा भएको र सत्य कुरा हो। पार्टीमा विशेष महाधिवेशन गर्नुपर्ने परिस्थिति आयो र त्यो विशेष महाधिवेशन पार्टीको विधानकोले दिएको धारा अनुसार प्रयोग गरेर वैधानिक रूपमा गरिएको हो र त्यो गरिएको विशेष महाधिवेशनले पुरानो कार्यसमितिलाई विस्थापित गरेर नयाँ कार्यसमिति चयन गर्यो र त्यो नयाँ कार्यसमितिले रेगुलर महाधिवेशन 15औं महाधिवेशन गर्ने निर्णय पनि गरिसकेको छ। त्यसकारणले अब सबै आदरणीय नेताहरू, सबै साथीहरू, कार्यकर्ता साथीहरू, नेता साथीहरू, आदरणीय नेताहरू, हिजो भूतपूर्व पदाधिकारी नेताहरू, अब सबै यो 15औं महाधिवेशनमा सबैसँगै जाउँ। 15औं महाधिवेशनमा सफलतापूर्वक नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सबै मिलेर सफल पारौँ, प्रतिस्पर्धा गरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ, त्यसपछिको नेतृत्व जसले लिन्छ फेरि अब चाहिँ अगाडि बढौँ भनेर हामीले भनि नै राखेका छौँ, नेताहरूले भनि नै राख्नु भएको छ। र
तर पौडेलजी, समस्या कहाँनिर भयो भने तपाईँले भने जस्तो सामान्य सम्पर्क कार्यालय कार्यकर्तासँग भेटघाटका लागि खोलिदिएको भए त त्यो काङ्ग्रेसको पार्टी कार्यालयभन्दा ठुलो खोल्या भए पनि के आपत्ति रहन्थ्यो र? तर उनीहरूको तयारी कहाँसम्म रहेछ भने एउटा राष्ट्रिय भेला छुट्टै बोलाउने, जबकि नेपाली कङ्ग्रेसले वैशाखमा प्रदेश भेला गर्ने भनिरहँदा उनीहरूले समानान्तर भेला गरे।
हजुर हजुर
तत्पश्चात अहिले अब यो साउनको 6-7 गतेतिर राष्ट्रिय भेला बोलाउने भन्ने गरेको उनीहरूको तयारी देखिन्छ र त्यसपछि त्यो भेलाबाट नयाँ महाधिवेशनको कार्यतालिका ल्याउनेसम्मको स्थितिमा उहाँहरू पुगिरहनु भएको रहेछ।
हजुर।
त्यो भनेको त समानान्तर गतिविधि अब पार्टी फुटको दिशामा अघि बढ्दैछ भन्ने सङ्केत होइन र?
अब त्यही ढङ्गले उहाँहरूले अगाडि लानुभएको भने यो दुर्भाग्यको कुरा हो, त्यो उहाँहरूको पनि दुर्भाग्यको कुरा हो भन्ने लाग्छ मलाई। नेपाली काङ्ग्रेस पार्टी जुन पार्टीमा रहेर उहाँहरूले पनि यत्रो वर्ष काम गर्नुभयो र जुन पार्टीले यो देशको परिवर्तनको लागि यति धेरै काम गरेको छ, यति ठुलो काम गरेको छ र राजनीतिक परिवर्तनको लागि मात्रै होइन, तपाईँको आर्थिक उन्नति, आर्थिक क्रान्तिको लागि पनि त्यत्रो काम गरेको छ, समाजलाई रूपान्तरण परिवर्तन गर्नको लागि यति धेरै ठुलो काम गरेको छ। नेपालमा ठुल्ठुला चाहिँ जनताका लागि ठुला ठुला आन्दोलनको नेतृत्व गरेर देशमा संविधान जारी गर्नेको नेतृत्व, निर्वाचनहरूका नेतृत्व गरेर यो पार्टी अगाडि आएको पार्टी हो। त्यो पार्टीलाई उहाँहरू आफै अहिले एउटा वैधानिक ढङ्गले अगाडि बढेको पार्टीलाई छिन्नभिन्न गराउन उहाँ खोज्नुहुन्छ भने यो उहाँहरूको लागि पनि दुर्भाग्य हो भन्ने मलाई लाग्छ। त्यसैले यो बाटोतर्फ उहाँहरू जानुहुन्छ भन्ने मलाई लाग्दैन। हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, यो पार्टीमा उहाँहरूले धेरै वर्ष काम गर्नुभएको छ, धेरै जिम्मेवारी, राज्यको जिम्मेवारी पनि लिनुभएको छ, पार्टीको जिम्मेवारी पनि लिनुभएको छ। विगतमा पनि थुप्रै नेताहरूले पार्टीको पनि जिम्मेवारी, राज्यको पनि जिम्मेवारी लिएर काम गर्नुभयो। बारम्बार चाहिँ बेला मौकामा आफूहरूलाई केही कुरामा असन्तुष्टि भयो भनेर पार्टी नै छिन्न भिन्न गर्ने जुन पुरानो उहाँहरूको प्रवृत्ति छ, फेरि त्यो प्रवृत्ति दोहोऱ्याउन खोज्नुभयो भने यो चाहिँ वास्तवमा दुर्भाग्य हुन्छ र यो दुर्भाग्यको दिशातर्फ उहाँहरू जानुहुन्छ भन्ने मलाई लाग्दैन।
तर यो प्रवृत्तिको भागीदार चाहिँ ती 6 जना ब्रान्डहरू, हामी ब्रान्ड हौँ भनेर भन्नुभयो उहाँहरूले। कोही बिपीको ब्रान्ड त्यहाँ शशाङ्क कोइराला हुनुभयो अरे, त्यहाँ गणेश थानदेखि कृष्णप्रसादसम्मका ब्रान्ड भए, देउबासम्म पनि उनीहरूले ब्रान्ड बनाए, गगन थापा त्यो ब्रान्डमा परेनन्।
अब
उनीहरूले तपाईँले भने जस्तो उनीहरू मात्र पार्टी फोड्न खोजिरहेछन्, अर्थात् विभाजनको दिशामा लैजानुको कारक उनीहरू मात्र हुन् कि जो अहिले पार्टीको नेतृत्व गरिरहेको छ त्यो नेतृत्व पनि त्यसको कारक हुन्छ।
बीपी कोइरालाको ब्रान्ड अथवा बीपी कोइरालाको उत्तराधिकारीको निरन्तरता त गगन थापा हो नि त। अहिले गगन थापाजी काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ, उहाँ हो।
त्यसरी शशाङ्क कोइरालाको ब्रान्ड नखोज्नुहोस् न।
होइन, व्यक्ति कसकै ब्रान्ड हुँदैन, व्यक्तिलाई हामीले ब्रान्ड मान्दैनौँ। बीपी कोइराला पछि चाहिँ के बीपी कोइरालाको कुनै कोइराला सभापति हुनुभएको थियो र? बीपी कोइराला पछि पार्टी सभापति भट्टराई हुनुभयो नि त। त्यो लिगेसी, सैद्धान्तिक विचार, काङ्ग्रेसको विचार, काङ्ग्रेसको लिगेसी, बीपी कोइरालाले स्थापना गर्नुको पार्टीको उद्देश्यमा जो जो रहनुभएको छ, लिगेसीमा जो आउनुभएको छ, त्यही नै उत्तराधिकार र लिगेसी त्यही हो। त्यसपछि कृष्णप्रसाद भट्टराईपछि गिरिजाप्रसाद कोइराला हुनुभयो नि त, त्यसपछि अर्को कुनै त्यो लिगेसी, त्यसपछि पार्टीमा फेरि शेरबहादुर देउवा आउनुभयो नि त। त्यसकारण अहिले
तर बीपी त पार्टीमा मात्र होइन, देशमै पनि मेलमिलापको नीति ल्याउने मान्छे हो नि।
हो,
आज गगन थापाका कारणले त्यो जो म 6 जनाको ब्रान्ड भन्दैछु नि, त्यो ब्रान्ड चाहिँ पार्टीबाट बाहिर जान खोज्दैछ।
हजुर,
त्यसको कारक उनीहरू मात्र होइनन्, उनीहरू पनि हुन्, तर एउटा कारक, एउटा पक्ष भनेको गगन थापा पनि हुन् जो सभापति हुन्।
त्यो होइन, त्यो उहाँहरूले भन्ने, उहाँहरूले लगाउने जो आरोप मात्रै हो। उहाँहरूले त्यो कुरालाई किन स्वीकार गर्न सक्नुभएको छैन? गगन थापा अहिले एकैचोटि ग्रासरुटबाट पार्टी सभापति हुन आयो हो के हाइज्याक गरेर ल्यायो हो?
होइन।
होइन नि। गगन थापा नेपाली काङ्ग्रेस पार्टीको लामो समयसम्म काम गरेर पार्टीको केन्द्रीय सदस्य, पार्टीको महामन्त्री निर्वाचित। हिजो गगन थापा पार्टीको महामन्त्री निर्वाचित हुँदै गर्दा उहाँहरूले स्वीकार्नु भएको थिएन। शेरबहादुर देउवा सभापति लड्दै गर्दा गगन थापा र विश्वप्रकाश महामन्त्री निर्वाचित हुनुभयो हो नि। उहाँहरूले शेरबहादुर दाईकै लिस्टमा प्रदीप पौडेलजी महामन्त्री लड्नु, उहाँहरू सबैले स्वीकार्य हो नि, अनि आज चाहिँ अस्वीकार्य हुन्छ? यो पनि कुनै राजनीतिक दर्शन अथवा यो कुनै राजनीतिक कुरा हुन्छ?
अनि त्यसमा चाहिँ गगन थापा त फेरि 54% या पछि मिलाइदिउँ मिलाइदिउँ भनेर 60% सम्म पुर्याएको महाधिवेशन प्रतिनिधिको सभापति हो नि।
यो सरासर गलत हो, यो सरासर गलत हो।
40%लाई चाहिँ पार्टीमा स्थान दिनु हुँदैन।
यो त्यो बेलामा 54% भन्दा बढी नै हो। अहिले धेरै साथीहरू त्यो पर्सेन्ट होइन, त्यसपछि त्यो वैधानिक ढङ्गले अगाडि आइसकेपछि थुप्रै साथीहरू यो पार्टीमा त्यो करिब अहिले 80 चाहिँ 90% सबै यहाँ पुगिसकेको छ, त्यसमै हुनुहुन्छ। केही साथीहरू अहिले विभिन्न कारणले कतिपय साथीहरू अद्यावधिक गरिरहनु भएको छैन।
त्यो कति पुगेन भन्ने त त्यसले पनि देखाउँछ।
अब त्यो पछि थाहा हुन्छ। त्यसमा धेरै मान्छे, केही मान्छे त यो निर्वाचनको क्रममा तपाईँले देख्नुभयो पार्टी कतिपय साथीहरूले छोड्नु भएको छ, कतिपय चाहिँ को मृत्यु भएको होला, कतिपय विदेश बाहिर जानुभएको होला, कतिपय हिजो शिक्षक सङ्घहरू विभिन्न चाहिँ काङ्ग्रेसको विचारसँग सहमति हुनेहरू विभिन्न वर्गमा चाहिँ काम गरिरहनु भएका, क्षेत्रमा काम गरिरहनु भएकाहरूले अहिले कतिपयले यो नयाँ नियम सरकारले लिइसकेपछिको त्यसमा गर्नु भएको छ।
तपाईँहरूका धेरै नेता कार्यकर्ता त राष्ट्रिय स्वतन्त्र पार्टीले तानिसक्यो क्या, खाइसक्यो।
त्यसकारण चाहिँ होइन, अब केही मान्छे जाने आउने यो भइरहन्छ। हेर्नुहोस्, यो लोकतान्त्रिक व्यवस्थामा अब यता जाने उता जाने भइरहेको छ।
काङ्ग्रेसको आउने लहर चाहिँ पछिल्लो केही महिना यता देखिएन क्या।
त्यति मात्रै होइन, छ अहिले पनि काङ्ग्रेसमा आउने छ। तपाईँलाई म भन्छु, कार्यकर्ताको मात्रै कुरा नगरौँ न, जनतै हिजो मैले बेला मौका भन्ने गरेको छु, जनता नै हिजो कुनै बेला काङ्ग्रेसलाई 2/3 दिएको जनता हो, 46 साल पछाडि बहुमत दिएको जनता हो, 51मै एमालेलाई भोट हालेको हो नि त, यिनी जनता हो नि त। पछि 62 63मा चाहिँ त्यत्रो 2/3 बहुमत चाहिँ माओवादीलाई दिएको थियो, यिनै जनता हो नि। त्यसपछि त्यसको केही 63 पछि 69 मा चाहिँ हामीले निर्वाचन गर्दा त काङ्ग्रेसलै ठुलो पार्टी भएर आयो नि त। त्यसै कारणले
तर विशेष महाधिवेशन भइसके पश्चात अहिलेको यो अलिक फरक परिस्थिति छ जस्तो लाग्छ, किनभने नेपाली कङ्ग्रेस यस्तो पार्टी हो जसले हरेक राजनैतिक आन्दोलन पश्चात एउटा लिडिङ भूमिका खेलेर आइरहेको हो।
हजुर,
यसपटक नै यस्तो अवस्थामा छ कङ्ग्रेस, त्यो लिडिङ भूमिकामा कङ्ग्रेस नभए पनि हुने स्थितिमा कङ्ग्रेस पुगिरहेको छ। त विशेष महाधिवेशन भइसके पश्चात नेपाली कङ्ग्रेस 2.0 ले के चाहिँ बढाउन सक्यो? चुनावमा भोट बढायो कि, कार्यकर्तालाई अद्यावधि गराउँदाखेरि त्यसको सङ्ख्या बढायो कि, जनतामा आफ्नो चाम बढायो कि के बढायो? ती त कतै बढ्या देखिएन। बढेको एउटा मात्र चिज देखियो, त्यो भनेको इगो।
अब तपाईँले भने जस्तो कुरा के हो भन्नुहुन्छ भने निर्वाचनको परिणामले अर्को पार्टीलाई ठुलो बनायो, राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी भएर आयो। राजनीतिक हिसाबले कुरा गर्ने हो भने अहिले पनि नेपाली काङ्ग्रेस राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी त हुँदै हो, राष्ट्रिय पार्टी त हुँदै हो, विचारका हिसाबले, उसका सङ्गठनका हिसाबले, उसका सदस्यका हिसाबले र विचार र कार्यक्रमका हिसाबले अहिले पनि नेपाली काङ्ग्रेस राष्ट्रिय शक्ति पार्टी, राष्ट्रिय शक्ति हो, राष्ट्रिय शक्ति हो।
शक्ति जति लिएर गइसक्यो फेरि पनि शक्ति भनेर बस्नुहोस् न, होइन भने भ्रममा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ। नेपाली कङ्ग्रेस जस्तो समानान्तर विचार लिएर
र तपाईँले भने जस्तो यो निर्वाचनपछि, मतलब तपाईँले भनेको निर्वाचनपछि तपाईँले भन्नुभयो अहिले भर्खर निर्वाचन सकिएको छ, भर्खर यो निर्वाचन सकिएको, सरकार बनेको 3 महिना पुग्दा नपुग्दै छ। अब बाँकी थुप्रै कुराहरू त योभन्दा अगाडि चाहिँ लिएर जाने, नेपाली काङ्ग्रेस पार्टीको थप दृष्टिकोणहरू कार्यक्रमहरू लिएर अगाडि जाने कार्य त छँदैछ। अहिले हामी महाधिवेशनको तयारीमा छौँ। 15औँ महाधिवेशन हामीले अहिले चाहिँ गर्ने, असोजमा गर्ने निर्णय गरेका छौँ। त्यसको तयारीमा क्रियाशील सदस्यदेखि सबै काममा हामी चाहिँ लागिरहेका छौँ। त्यो अनुसार अहिले क्रियाशील सदस्यदेखि नयाँ सदस्यहरू पनि उत्साहजनक रूपमा हामीले बढेकै हामीले पाएका छौँ, उत्साहजनक रूपमा पाएकै छौँ।
उत्साहजनक नभन्नुहोस् न। तपाईँहरू यस्तो यस्तो नेताहरू हो तपाईँहरू। म के भन्दैछु भने विशेष महाधिवेशन जति बेला हुँदै थियो र त्यति बेलाको संस्थापनमा तपाईँहरूले जसरी दबाब दिइरहनु भएको थियो नि, त्यति बेला तपाईँहरूले भन्ने के हो भने एक महिनाभित्रमा महाधिवेशनको सबै प्रक्रिया सकिन्छ भन्ने हो नि, होइन?
हजुर हजुर,
अहिले क्रियाशील अद्यावधि गर्नका लागि तपाईँहरूलाई 3 महिना लागिरहेको छ। अनि कुरा गर्नुहुन्छ हामी वैचारिक धारमा, सैद्धान्तिक धारमा, व्यवहारिक धारमा ठिक छौँ भनेर।
होइन, यो त यो होइन, यो सुन्नु न, यो पार्टी होइन, तपाईँले यहाँ कुरा गरे जस्तो कतिपय विषयहरू निर्वाचनपछि निर्वाचन आयो, निर्वाचन फेस गर्नु पर्यो, निर्वाचनकै लागि केही समय लाग्यो, निर्वाचन पछाडि पनि विभिन्न राष्ट्रिय राजनीतिका विभिन्न चाहिँ चरणहरूमा चाहिँ लाग्नुपर्ने, छलफलहरू गर्नुपर्ने, अन्य कार्यक्रमहरू गर्नुपर्ने परिस्थिति बन्यो। तपाईँले भने जस्तो यो पार्टीकै नेताहरूलाई सँग वाद संवाद छलफल गर्नुपर्ने र साथीहरूका बिचमा पनि हाम्रो चुनावी समीक्षा, चुनावको परिणामको समीक्षा र अन्य सङ्गठनका विषयमा चाहिँ कार्यकर्ताका बिचमा, जनताका बिचमा जानुपर्ने र सङ्घ र सँगसँगै हाम्रो महाधिवेशन पनि गर्नुपर्ने भएको हुनाले यो केही समय, यो 2-3 महिना 4 महिनाको समय कुनै ठुलो समय कुरा होइन। त्यो बेलामा तपाईँले भनेको जस्तो त्यो बेलामा त 3 महिना त मिटिङै गरेर अल्झाउनु भयो नि त। त्यो बेलामा लामो समयदेखि तयारी छ भने महाधिवेशन गरौँ भने हो नि त हामी सबैले महाधिवेशन गरौँ, 4 वर्ष पुरा भयो, यो कार्य समितिको समय सकियो, महाधिवेशन गरौँ, महाधिवेशनपछि नेतृत्वमा प्रतिस्पर्धाबाट जो आउँछ त्यसलाई मानेर अगाडि जाउँ। भदौ 23 र 24 को जुन चाहिँ आन्दोलन देशमा भयो त्यसले नयाँ खालको परिस्थिति निर्माण गर्यो, नयाँ खालको चाहनाको अपेक्षा गर्यो जनताले, त्यो अनुसार हामी अगाडि बढौँ। जनताले चाहिँ परिवर्तनको, नेतृत्वमा पनि परिवर्तनको, त्यति मात्रै होइन, तपाईँ हामीलाई सबैलाई थाहा छ देशमै यति ठुलो बहुमत, दुई तिहाई, करिब दुई तिहाई बहुमत भएको सरकार समाप्त भयो, सारा देशमा चाहिँ आगो लाग्यो, सबै देशका चाहिँ धरोहरहरू समाप्त भए, सारा जनता सडकमा आए। त्यसलाई मध्यनजर गरेर, त्यसलाई आत्मसात गरेर हामी अगाडि बढौँ र हामी नेपाली काङ्ग्रेस पार्टी पनि त्यो जनताको कुरालाई सुनेर हामी अगाडि बढेर जाउँ, महाधिवेशन समयमा गरौँ। महाधिवेशन समयमा गरिसकेपछि अब आउने भविष्यका चुनौतीहरूलाई तब मात्र चाहिँ पुनर्ताजगी भएर हामी अगाडि बढ्यौँ भने त्यसलाई हामीले सामना गरेर जान सक्छौँ। हामी त्यो बेला पनि भने हो नि।
तर सर, नेपाली कङ्ग्रेसको नेतृत्वले आजका दिनमा दुईवटा कुरा चाहिँ समीक्षा गर्नुपर्छ कि पर्दैन, त्यो तपाईँ भन्नुहोला।
हजुर
एउटा कुरा चाहिँ के भने तपाईँले, मैले अघि भने नि, जे जे कुरा कङ्ग्रेसले गेन गर्नु पर्थ्यो त्यो गर्न सकेन, अब गर्नुहोला, त्यो शुभेच्छा नै भयो।
हजुर हजुर
कार्यकर्ता गेन गर्न सक्नु भएन, बरु उल्टो रासोपातिर जाने स्थिति बन्यो। तपाईँ भन्दै हुनुहुन्छ सैद्धान्तिक रूपमा आज पनि हामी लिडिङ पार्टी हो भनेर भन्दै हुनुहुन्छ। सरकार सफल भयो भने सफल होस् भन्ने कामना त तपाईँहरूको पनि हो।
छ,
सरकार सफल भयो र पार्टी संस्थागत हुँदै गयो भने तपाईँहरू जस्तै सिद्धान्त बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र सरकार सफल हुने बित्तिकै तपाईँहरूको सिद्धान्त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मानिसले विश्वास गर्छ र तपाईँ सैद्धान्तिक रूपमा पनि स्खलित हुनुहुन्छ क्या।
त्यो कुरा तपाईँले जुन कुरा गर्नुभयो त्यो त्यतिमा मात्रै हुँदैन। यो हामीले किन यो भनिरहेको छौँ भने सैद्धान्तिक रूपमा जब हाम्रो विचार सफल भयो, हाम्रो विचारमा अरू पार्टीहरू आउनुभएको छ भने त्यसलाई हामीले गौरवका साथ लिने गरेका छौँ। हिजो होइन हिजोका दिनमा पनि तपाईँको हिजोका दिनमा पनि जङ्गलमा भएको माओवादीलाई, सशस्त्र द्वन्द्व भएको माओवादीलाई संसदीय व्यवस्थामा हामीले ल्याएको हो नि त।
गौरवका साथ लिने भन्दा बाहेक विकल्प रहँदैन क्या पछि। हो।
हामीले ल्याउँदा पनि त्यो पार्टी पनि ठुलै, एकचोटि ठुलै भएको थियो। यो प्रतिस्पर्धामा, लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धामा कहिले को ठुलो हुन्छ, कहिले को सानो हुन्छ, तर यसको यो व्यवस्थाको मर्म अनुसार हामी प्रतिस्पर्धामा सधैँ अगाडि बढौँ, आफ्ना विचारहरूलाई लिएर जनताका बिचमा जाउँ, स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ र जनताका बिचमा जाँदा जनताले जे चयन गर्छन् त्यो कुरालाई स्वीकारौँ र विधि विधान प्रक्रिया संविधान जो हामीले चाहिँ जुन मान्यताका लागि हामी लड्यौँ त्यसलाई हामी फलो गरेर जाउँ, त्यसलाई मानेर जाउँ, चाहे त्यो पार्टीभित्र होस् चाहे पार्टीभित्र सरकारमा होस्। हामीले अहिले सरकारसँग पनि हाम्रो त्यही अनुरोध हो, सरकारले आफ्ना कामहरू गतिविधिहरू गरोस्, जनताका समस्याहरूको पहिचान गरेर कामहरू गरोस्, छिटो छरितो कामहरू गरोस्, तर विधि विधानलाई पक्रेर जाओस्। अहिले पनि त्यो हामीले भनिराखेका छौँ।
म सरकारको सन्दर्भमा त म आइ नै हाल्छु, तर हिजो माओवादी जसरी आयो नि, म यो युग बदल्छु देश बदल्छु भनेर आएको हो नि त। तर ऊ माओवादी आज कुन स्थितिमा छ भने माओवादी भन्ने त पार्टी नै छैन र ऊ आज केमा खुसी मनाइरहेको छ भने मैले ल्याएको, हामीले ल्याएको गणतन्त्रको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, त्यसकारण हामी खुसी हुनुपर्ने कुरा हो भनेर भन्दैछ। नेपाली कङ्ग्रेस आजका दिनमा एक भएर जाने होइन भने उसै त तपाईँहरूमाथि सानो रासोपा भनेर आरोप लाग्छ। यो पार्टीभित्र यसरी विवाद झन बढाउनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुस्ट गर्ने गरी नै गगन थापालाई कसैले चारो हालिदिया हो भनेर भन्छ। त्यसो भएन भने त माओवादीले खुसी मनाए जस्तो रासोपा नै हाम्रो सैद्धान्तिक धार बोकिदिने पार्टी भयो, ऊ ठुलो भयो, त्यसकारण हामी त चित्त बुझाएर बसेका छौँ भन्नुभन्दा बाहेक विकल्प रहन्छ त बेलैमा होस् कुरा है
त्यो कहाँ भनेको छौँ हामीले? त्यो हामीले कहाँ भनेको छौँ? अहिलेको यथार्थलाई त स्वीकार्नु पर्यो।
भन्न त कहाँ भनिएछ त।
अहिलेको यथार्थ के हो? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी भएर आएको हो।
हो
उहाँहरू आफैले सोचेभन्दा ठुलो पार्टी भएर आएको हो, सत्य हो।
हो
जनताले खाए खा नखाए घिच, तिमीहरूले नै गर्नुपर्छ भनेर जनताले पनि दिएको हो।
हो
त्यसैले यो त सत्य कुरा हो नि।
हो,
त्यो कुरालाई उहाँहरूले कति त्यसलाई धानेर अगाडि जानुहुन्छ त्यो उहाँहरूको कुरा हो, होइन?
धान्नु भयो भने त सकिनु भयो भने।
धानेर मात्रै धान्नु भयो भने पनि सकिने कहाँ सकिन्छ भने म तपाईँलाई भन्दैछु, परिवर्तन र समयको वेग निरन्तर अगाडि बढ्छ। हेर्नुहोस्, तपाईँको हिजोको परिस्थिति र आजको परिस्थिति तपाईँले भन्नु फरक छ। आज हिजो हामीले कतिपय थुप्रै कामहरू गऱ्यौँ, केही नराम्रा कामहरू पनि जनताले महसुस गरे, नराम्रो भयो भने हो, त्यसमा हामीले हिजो भएका गल्तीहरूलाई पनि हामीले गल्ती गऱ्यौँ भनेका छौँ।
हो
हिजोका दिनमा गठबन्धनदेखि थुप्रै चाहिँ कुराहरूलाई हामीले चाहिँ त्यसलाई विगतमा हाम्रो गल्ती भनेका छौँ, त्यो कुरालाई जनताले मानेनन्।
महामन्त्री हुँदाखेरि गगन थापाकै भोइस देखिया हो।
होइन, त्यो महामन्त्री उहाँ हुनुहुन्थ्यो, गगन थापाजी महामन्त्री हुनुहुन्थेन कसले भनेको छ, उहाँ हुनुहुन्थ्यो महामन्त्री, तर पनि त्यो महामन्त्री हुँदा पनि मुख्य चाहिँ भूमिका त्यो बेलामा उहाँको थिएन, मुख्य भूमिका उहाँको थिएन। जसरी कतिपय निर्णयहरू केही सीमित नेताहरू बसेर हुने गर्दथ्यो, रातारात सरकारहरू परिवर्तन गर्ने, एउटासँग भएको गठबन्धन अर्कासँग गर्ने, त्यो खालको परिस्थिति बनेको थियो। त्यो परिस्थितिलाई जनताले हिजो चित्त बुझाएनन्, राम्रो मानेनन् र कतिपय डेलिभरी दिने कुरामा पनि हामी त्यसमा चाहिँ हामी प्रखर भएर आउन सकेनौँ। त्यसकारण त्यो गल्ती हामी हिजोबाट भएको हो र त्यसलाई हामीले स्वीकार, अब हामी नयाँ ढङ्गले राम्रो गर्ने ढङ्गले अगाडि जान्छौँ हामीले भनेकै छौँ नि त। त्यसकारण हिजो पनि हामीले थुप्रै कामहरू हामीले गरेको हो नि त, थुप्रै राम्रा कामहरू देशको विकासको राजनीतिक रूपमा लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने मात्र होइन, विकासका हिसाबले देशलाई चाहिँ एउटा फड्को मार्ने हिसाबले काम पनि त गरेको नि। तर त्यो काम पनि के हो भने कतिपय हाम्रा कमजोरीका कारणले यसले केही गरेनन् भन्न अहिले अरू उहाँहरूले पाउनु भएको छ, होइन?
त्यो चाहिँ मैले पनि बुझेको के भइदिँदो रहेछ भने सानसाना सानसाना 10वटा राम्रा काम गर्यो, त्यसलाई देखिँदैन, एउटा ठुलो स्क्यान्डल भइदियो भने त्यसले 10वटालाई छोपिदिँदो रहेछ क्या।
हजुर, अनि छोप्यो। त्यसकारण चाहिँ अहिले उहाँहरूलाई त यस्तो छ, अहिले तपाईँलाई म भन्छु, अहिले सबै कुराहरू चाहिँ अब पुरा भएको छ। यो पुरा पहिला पहिला चाहिँ सरकारहरूले धेरै कामहरूलाई अगाडि बढाएको छ, उहाँहरूले फिनिसिङ गर्ने कुराहरू मात्रै थुप्रै कुराहरू छ।
छ
उहाँहरूले धेरै ठुला पहाड फोड्नुपर्ने अवस्था अहिले छैन। चाहे जुनसुकै क्षेत्रको कुरा गर्नुहोस्, चाहे चाहिँ पूर्वाधारको क्षेत्रमा कुरा गर्नुहोस्, चाहे मिडियाको क्षेत्रमा कुरा गर्नुहोस्, चाहे शिक्षा र स्वास्थ्यको क्षेत्रमा तलैदेखि चाहिँ तपाईँको नयाँ बिल्डिङ गर्नुपर्ने, नयाँ बनाउनु पर्ने अवस्था केही पनि छैन।
सुधार गरिदिए नभत्काइदिए पुग्यो भन्ने
बनेको कुरालाई नभत्काएर सुधार गरेर अगाडि गए मात्रै धेरै कामहरू अहिले 90% कामहरू भइरहेछन्, त्यसलाई 10% गर्ने मात्रै काम छन्। यद्यपि जनताले हिजो केही भएन भनेको छन्, त्यसको महसुस त गर्लान्, पछि जनताले गर्लान्, तर उहाँहरूले त्यो कुरा चाहिँ मात्रै गर्न अब यो अहिलेको सरकारलाई त्यति सजिलो र त्यो सरकार त्यसरी अगाडि बढ्यो भने पनि ल भयो भन्ने खालको अवस्था छ। त्यसैले गर्दाखेरि यी सबै कुराहरूलाई जुन हामीले चाहिँ विगतमा जुन गरेका छौँ त्यो कुरालाई पनि जनताका बिचमा लिएर गएर नराम्रा कुराहरूलाई हामीले छोडेर राम्रो कुरालाई लिएर अगाडि जाने कुरामा सबै पार्टीका नेताहरू, सबै कार्यकर्ता साथीहरू हामी एकै भएर अगाडि जानुपर्छ भन्ने मान्यता आजको दिनमा पनि छ। त्यसै कारणले हामीले यो अद्यावधिक गर्ने र नयाँ क्रियाशील थप्ने कुराहरूलाई पनि उहाँहरूकै कुराहरूकोलाई कतिपय कुराहरूलाई लक्षित गरेर हामीले केही समय बढाएका पनि छौँ, उहाँहरूसँग संवाद पनि गरिरहेका छौँ।
लचिलो बनेको।
उहाँहरूलाई चाहिँ आउनुहोस्, यो पार्टी त वैधानिक ढङ्गले कहीँ कतैबाट अर्को बनाएको अथवा हाइजेक गरेर लिएको होइन, यो त वैधानिक ढङ्गले आएको नेतृत्व हो नि त, यसलाई स्वीकार गर्न किन नसक्ने? तपाईँले स्वीकार गरेर आउनुहोस्, तपाईँ वरिष्ठ नेताहरू हुनुहुन्छ, वरिष्ठ नेता हामीले मानेकै छौँ भनेकै छौँ, वरिष्ठ नेता मान्न तयार छौँ भनेकै छौँ, र सबै एकजुट भएर अगाडिको दिनमा जाउँ र अगाडि फेरि पनि चाहिँ एउटा लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक प्रतिस्पर्धा गरौँ, 15औँ महाधिवेशन सम्पन्न गरौँ र त्यसका लागि विभिन्न संयन्त्रहरूमा चाहिँ कसरी मिलाएर जानुपर्ने मिलाउन तयारै छौँ, हामीले भनेका छौँ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले विधान विधिका कुरा गरेका छौँ, हामीले संविधानका कुरा गरेका छौँ। बीपी कोइराला पनि त्यही विधि र विधानका लागि आफ्नो जीवन सर्वस्व गर्नुभएको, जिन्दगी उहाँले यही स्थापित गर्नका लागि लड्नुभएको, आज पनि हामीले त्यो कुरा गरेका छौँ। र त्यो विधि र विधानलाई नमानेर त्योभन्दा बाहिर गएर हामीले अन्य काम गऱ्यौँ भने भोलि हामीले फेरि जनतालाई, कार्यकर्तालाई के जवाफ दिने? त्यो कुरा त उहाँहरूले पनि त्यो कुरालाई स्वीकार गर्नु पऱ्यो।
उहाँहरूले
विधानभन्दा बाहिर गएर गर्ने कुरालाई उहाँहरूले पनि प्रोत्साहित गर्ने र उहाँहरूले पनि यो गर भन्न हुन्न भन्ने मलाई लाग्छ।
के त्यस्तो उहाँहरूले जस्तो उहाँहरूले जो मागहरू राखिरहनु भएको छ यहाँहरूसँग, ती मागहरू चाहिँ विधान विपरीतका मागहरू राखिरहनु भएको छ, जो तपाईँहरूले विधि विपरीत भएकाले मानिरहनु भएको छैन र उहाँहरू अब नयाँ पार्टी खोल्नेसम्म जाँदै हुनुहुन्छ।
हजुर,
विधान विपरीत माग छन् उहाँहरूका जस्तो।
होइन, हो त्यही त उहाँहरूले भनेको कुरा अहिले पुरानो कार्य समितिका सबै सदस्यहरूलाई चाहिँ त्यहाँ राख्नु पऱ्यो भन्नुभएको छ, त्यो सुन्नमा आएको छ। त्यो भनेको कुरा त विधान, त्यो सबै त अहिलेको विधानले त्यहाँ राख्ने व्यवस्था मिल्दैन।
अनि त्यसमा चाहिँ जस्तो 110 भन्यो उहाँहरूले, त्यसमध्ये कति मिलाउन सकिन्छ भनेर तपाईँहरूले बहस गर्नुभयो?
त्यसमा त्यो भनेका छौँ, कति मिलाउन सक्ने जति मिलाउँछौँ। हाम्रो पार्टी नेतृत्वले पनि भनेको छ, सभापतिले भन्नुभएको छ, अरू पदाधिकारीले भन्नुभएको छ, उहाँले यही कुरामा बारम्बार छलफल गरिरहनु भएको छ। एउटा त्यो कुरा। अर्को कुरा पार्टीको चाहिँ विधानले भनेको कुरा, यो अध्यावधिक गर्ने कुरा नियमावलीले भनेको छ र पार्टीको निर्णय गरेको छ। पार्टीको निर्णयलाई चाहिँ यो यसलाई अध्यावधिक गरेर अगाडि जाने कुरालाई पनि गर्नुहोस्, यो कुरालाई पनि गर्दिनँ भनेर गरिएन भने त्यो पार्टीको सदस्य रहँदैन।
जस्तो त्यसमा चाहिँ मैले बिचमा काटेँ, त्यसमा चाहिँ यो क्रियाशीलको विषय जस्तो यो मैले काटेँ, उहाँहरूले पहिले हामीले जो गराएका थियौँ त्यसैलाई मान्यता दिनु पर्यो भनेर भनिरहनु भएको छ।
त्यस कारण यो कुरा बाहेक अरू कुरा गर्छौँ भनेर सभापतिले पनि भन्नुभएको छ, सबैले यो कुरा भन्नुभएको छ। हजुर
तपाईँहरूले चाहिँ सिस्टम हामीले बनाएका छौँ, त्यो सिस्टम मार्फत आउनुहोस् भनेर भनिरहनु भएको छ।
हो,
जस्तो एकछिनका लागि पार्टीको लिड गरेको नाताले सभापतिज्यूले तपाईँहरू क्रियाशीलै हुनुहुन्छ, त्यो हामीले थाहा पाएकै छौँ, जिल्ला कमिटीले थाहा पाएकै छ, तपाईँहरूलाई क्रियाशील बनाउँदा समस्या हुँदैन, ठिकै छ नि त, पहिलेकै तपाईँहरूले जो नवीकरण गर्नुभएको थियो त्यो अहिलेका लागि मानिदिन्छौँ, त्यसपछि तपाईँहरू अनलाइनमा जानुहोला भनेर लचक बन्ध्या भए के जान्थ्यो र?
होइन, त्यो के हुनुहुन्छ भने पार्टीले एउटा निर्णय गर्यो कि उहाँ पहिला पुस महिनासम्म क्रियाशीलहरू हामीले चाहिँ हस्तलिखित यस्तै फर्महरू भरेर बनाएकै हो र त्यसबाट अब हामी नयाँ ढङ्गले अगाडि जानुपर्छ। अहिलेको समय अब एउटा डिजिटल समय भयो, आज सबै कुरा चाहिँ आज यो डिजिटल सिस्टमबाट हुने भयो, सम्पर्कदेखि प्रचारदेखि सारा कुरा त्यसैमा हुने भइसकेपछि अहिले हिजोको चाहिँ हामीले बनाएका क्रियाशील साथीहरूको थुप्रैको चाहिँ त्यहाँ सम्पूर्ण डाटाहरू, मोबाइल फोनदेखि अरू उहाँहरूको सम्पर्क सम्बन्धहरू, यो कुराहरूको समस्या भयो। हामीले जनताका बिचमा, कार्यकर्ताका बिचमा जान समस्या भयो। त्यसकारण यसलाई एउटा निर्णय गरेर नयाँ चाहिँ एउटा सिस्टममा चाहिँ हामी जाउँ, हामी त्यसमा सबै जाउँ भनेको न हो। हिजो उहाँहरूले भर्नुभएकै छैन भने होइन, हामी सबैले त्यही गरेको हो।
तर त्यो कुरा उहाँहरूले हस्तलिखित रूपमा भरेको फर्मलाई,
त्यो कुरालाई उहाँले चाहिँ उहाँहरूले त्यो कुरालाई चाहिँ एउटा इगोको रूपमा अथवा हामीले मान्दैनौँ भनेर चाहिँ भन्ने कुरा पार्टीले हिजो थुप्रै पार्टीका निर्णय हुन्थ्यो नि त, हामी त्यही पार्टीमा थियौँ। धेरै कुरा हामीले भएका निर्णयहरू कतिपय चित्त नबुझ्दा पनि मानेर आएका थियौँ त हामी।
म त्यही त भन्दैछु, त्यो कुरालाई पार्टी
कतिपय कुरा चाहिँ अझ अस्वाभाविक, सुन, अस्वाभाविक चित्त नबुझ्ने कुराहरू पनि थिए नि त, तर यो त कुनै अस्वाभाविक कुरा होइन।
असामान्य परिस्थितिमा गयो,
र तपाईँलाई अर्को कुरा म भन्छु, विगतमा पनि के हुन्थ्यो भने विगतमा पनि हाम्रो विधानले पनि के भनेको थियो भने प्रत्येक वर्ष हामीले क्रियाशील
अध्यावधिक गरेर रिन्यू
अध्यावधिक रिन्यू नयाँ गर्नुपर्छ भन्ने हाम्रो व्यवस्था थियो। र अन्तिममा 4 वर्षमा चाहिँ 5 वर्षमा महाधिवेशन हुँदाखेरि एउटा धारै निलम्बन गरेर अनि एकैचोटि बनाउने अवस्था थियो कि त्यो होइन, त्यो बेला त्यही बेला लसार पसार गरेर जे मन लाग्यो त्यही गरेर जसले जति हाल्न मन लाग्यो पार्टीको चुनाव जित्नका लागि जे गरेर पनि गरेर अनि त्यसपछि महाधिवेशन जाने चलन थियो।
लछार पछार गर्ने त्यहाँ पनि फेरि
त्यो चलन नगरौँ अब भनेको।
अहिले त्योभन्दा फरक के भयो त?
अब त्यसलाई चाहिँ अहिले के भने गर्ने सबैले ओपन गरेको छ त। अहिले त त्यस्तो केही गरेको छैन, त्यो सबैले आफै गर्न मिल्छ। अहिले त तपाईँको नम्बर, तपाईँकोमा ओटिपी आइसकेपछि ओरिजिनल हो कि होइन भनेर त्यो कुनै अर्काले अर्काको गरिदिने अवस्था त छैन नि त। अहिले त आफै गर्न मिल्छ, आफ्नै नम्बर दिएर गर्न मिल्छ। सिस्टमले त्यसलाई चाहिँ जतिले त्यहाँ आवेदन दिन्छन् अथवा सिस्टमबाट जो छिर्छन् त्यो सबै हुने भनेर कसलाई दिने नदिने गरेको छैन हामीले।
जस्तो त्यो कागजी रूपमा जो गरेको थियो नि त्यसलाई वैधानिक मानिदिँदाखेरि त्यो विधान विपरीत त हुँदैन नि, हो?
त्यसलाई एउटा निर्णय भएर एउटा सिस्टममा जाउँ भने त्यो सिस्टम र त्यो निर्णयलाई मान्नुपर्छ कि पार्टीको कार्य त्यो विधानलाई पनि मान्नु पर्यो नि।
तर विधान मिचिने भन्ने त होइन नि। पार्टी असामान्य, जस्तो पार्टी सामान्य परिस्थितिमा रहेका बेला त्यो ब्लन्डर मिस्टेक न गर्ने होइन।
विधान त नियमावली विधानमा पनि छ नि। हाम्रो त विधान त्यही भने त विधानलाई नमान्ने कुरा हामीले गऱ्यौँ भने हामीले भोलि संविधान पनि मान्दैनौँ। अर्कालाई संविधानभन्दा बाहिर भोलि सरकार गयो भने एक संविधानभन्दा किन बाहिर गयोस् भन्ने चाहिँ अधिकार पनि हामी राख्दैनौँ।
सदस्यता अद्यावधिक नगर्ने भन्ने कुरा न विधान विपरीत होला, कहाँबाट गर्ने भन्ने कुरा त तत्कालका लागि विधान विपरीत नहोला नि।
त्यसकारण होइन,
पार्टी असामान्य परिस्थितिमा गयो, त्यसकारण यसलाई हामी सम्झौताका रूपमा गइदिउँ।
सुन्नु न, यसलाई पार्टीलाई असामान्य रूपमा त उहाँहरूले असम्म गयो भन्नुभएको छैन, हुन किन असामान्य रूपमा गयो त्यो कुरा अध्यावधिक उहाँहरूले गरेर अनि छलफल गरेर विधानभित्र बसेर यसरी जाउँ भन्दा त असामान्य केही छँदै छैन। के छ असामान्य भन्नुहोस् न? यत्रो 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 असामान्य घटनाहरू घटे देशमा, यति ठुलो असामान्य घटनाहरू घटेर देश यहाँ आइपुगेको छ।
दुई पक्षले नमानेपछि त्यो सामान्य त कसरी हुन्छ त?
देशमा नयाँ पार्टी चाहिँ भर्खर 4 वर्ष गठन भएको, 4 वर्षमा 2/3 नजिक एउटा पार्टीले जनताले बहुमत दिएको छ। भर्खर 35 वर्ष 36 वर्षको मान्छे प्रधानमन्त्री, जसको राजनीतिक इतिहासै 4 वर्षको छ, उहाँ प्रधानमन्त्री हुनुभएको छ।
प्रधानमन्त्री हुनुहुन्छ,
उहाँले यो उहाँलाई स्वीकार्य हो कि होइन कि स्वीकार्नु भएको छ नि त। ठुलो पार्टी पनि सबैले स्वीकार्नु भएको छ, प्रधानमन्त्री स्वीकार्नु भएको छैन कि छैन?
नस्वीकारी भयो त।
नस्वीकार्य भयो त त्यो चाहिँ मान्ने हो नि। त्यो पनि त अब अहिले बालेनले रविको राष्ट्रिय स्वतन्त्र पार्टीले हाइज्याक गरेर ल्याएको भन्न त हामीले मिलेन नि। निर्वाचनलाई हामीले स्वीकार गरिसकेपछि, निर्वाचनमा हामी गइसकेपछि, प्रतिस्पर्धा गरिसकेपछि यो हाइज्याक गर्यो भन्न त मिलेन। त्यस्तै अहिले चाहिँ यता हाइज्याक गरे त्यसमा यसो यसो भन्ने कुरा चाहिँ कम्तीमा आदरणीय यो पार्टीमा लामो समय विभिन्न ढङ्गले काम गर्नुभएका, लामो समय पार्टीका विभिन्न तहमा बसेर काम गर्नुभएका र अनुभव गर्नुभएका नेताहरूले यो कुरा गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। कृपया म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँहरू हाम्रो पार्टीको, यो पार्टीमा काम गरेको सिनियर नेता हो, र उहाँहरूले सबैले थुप्रै कुराका केही कुराहरू उहाँहरूलाई अप्ठ्यारो छ भने त्यो कुरालाई छोडेर बिर्सेर यो वैधानिक प्रक्रियामा आएर र बाँकी यही कुरा बाहेक केही विधानभन्दा बाहिर हुने बाहेक कुराहरूमा सबैमा छलफल गर्न काम गर्न तयार छ। अहिलेको केन्द्रीय समिति, पार्टी सभापति, पदाधिकारी सबै तयार छ। त्यसमा आएर हामी सबै अगाडि बढौँ, सँगै अगाडि बढौँ। चाहिँ यो चाहिँ म आज तपाईँको यो मार्फत अनुरोध पनि गर्न चाहन्छु। र अरू थुप्रै चाहिँ कुराहरू लिएर इगो साधेर अथवा अरू कुराहरू लिएर यो काङ्ग्रेस पार्टीलाई अहिले चाहिँ एकताबद्ध भएर जाने अवस्था छ। यो काङ्ग्रेस पार्टीलाई यो नाममा त्यो नाममा विभिन्न मिडियामा चाहिँ यो हुन थाल्यो र त्यो हुन थाल्यो भनेर चाहिँ जनताको, पार्टीका कार्यकर्ताको मनस्थितिमा पनि चाहिँ अलिकति तलमाथि हुने खालको कुराहरू उहाँहरूले गर्न हुन्न भन्ने चाहिँ मेरो धारणा हो।
तर जे जे मैले अहिले यहाँसँग प्रश्न राखेँ त्यो प्रश्न मैले उहाँहरूको मागका सन्दर्भमा केन्द्रित रहेर राखिरहेको थिएँ र ती सबै मागहरूका सन्दर्भमा तपाईँले प्रष्टीकरण दिनुभयो।
हजुर हजुर हजुर।
यो हेर्दाखेरि चाहिँ दुवै पक्षको अडान यथावत रह्यो र अब उहाँहरूले दाबी गरे अनुसार पार्टी नयाँ फुट्ने भयो र तयारी भन्ने हो भने त शेखर कोइराला वा शशाङ्क कोइरालालाई सभापति बनाएर जाने, पछि जानै पर्यो भने चुनावका बेलामा एकता गरी जाउँला, कुन ठुलो कुरा भएर भन्नेसम्म गएको रहेछ। त्यसले तपाईँहरूलाई क्षति त हुन्छ नि।
अब हिजोकै परिस्थिति उहाँहरूले यदि सोच्नुभएको छ भने भविष्यमा त हिजो भए जस्तै फेरि मिलाउँला भन्ने अथवा फेरि यो गरौँला भन्ने कुरा त अर्कै हुनसक्छ। मलाई अहिले कम्तीमा डाक्टर शशाङ्क कोइराला, शेखर कोइरालाले नयाँ पार्टी बनाएर जानुहुन्छ भन्ने म कल्पना पनि गर्न सक्दिनँ। अहिले नयाँ पार्टी बनाउनुहुन्छ र त्यो पार्टीमा त्यही पार्टीमा अरू लाग्नुहुन्छ भन्ने कुरा मैले कल्पना गर्न सक्नु होइन।
तर कल्पनाभन्दा बाहिरका धेरै घटना पनि कङ्ग्रेसमा भएका छन्।
त्यो भयो भने त्यो त्यही भएर मैले भने मैले त्यो सोचेको पनि छैन। कम्तीमा शशाङ्क, शेखर कोइरालाहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले नेपाली काङ्ग्रेस पार्टी स्थापना गरेको सम्झिनु हुनेछ पक्कै।
पूर्णबहादुर खड्काले चाहिँ
उहाँको पिताजी, उहाँको हजुरबा, उहाँको बीपी कोइराला, उहाँको बुवा काका गिरिजाप्रसाद कोइराला, तारिणी प्रसादको केशव कोइराला, तारिणी प्रसाद कोइराला सबैलाई सम्झिनुहुन्छ।
बुवा काका
र उहाँहरूको विगत नेपाली काङ्ग्रेस स्थापना गर्दाको जुन पीडा दुःख र त्यसलाई अगाडि बढाउँदै गर्दाको सङ्कट उहाँहरूले सम्झिनुहुन्छ भन्ने मलाई लाग्छ। मैले उहाँहरू जतिको नेताहरूलाई यहाँभन्दा मैले भन्नुपर्ने कुरा केही पनि छैन।
शेखर र शशाङ्कप्रति यहाँको सदाशयता वा तपाईँको अपेक्षा त्यो भयो।
त्यसैले अर्को बनाएर जानुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
पूर्णबहादुर खड्का चाहिँ अर्थात् त्यो शेरबहादुर देउबा ब्रान्ड।
होइन, पूर्णबहादुर दाई पनि जानुहुन्छ भन्ने मलाई लाग्दैन। तर विगतमा एउटा दुईवटा घटना त्यस्तो भएको हुनाले उहाँले अहिले फेरि पनि त्यही सोच्नु भएको छ कि भन्ने कता कता आशंका। तर मलाई पनि पूर्णबहादुर दाईले पनि यत्रो वर्ष यो पार्टीमा चाहिँ लगानी गर्नुभएको छ, पसिना बगाउनु भएको छ, विभिन्न पदीय दायित्वमा बसेर काम गर्नुभएको छ। अहिले अस्ति भर्खरसम्म कार्यवाहकै सभापति हुनुहुन्थ्यो, होइन, उपसभापति, भूतपूर्व उपसभापति हुनुहुन्छ। त्यसकारण चाहिँ यो कुरामा उहाँ पनि अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्दैन, मलाई लागेको छैन। अब केही समय अहिले पनि छलफलकै क्रममा पार्टी उहाँहरू हुनुहुन्छ। अन्तिममा सबै चाहिँ आएर हामी सबै एकजुट भएर 15औँ महाधिवेशनमा अगाडि बढ्छौँ भन्ने कुरामा म विश्वास राख्छु।
ओके, यहाँहरूको नेतृत्वमा आइसके पश्चात र यो जेनजी आन्दोलन पश्चात प्रदेशहरूमा सरकार फेर्ने विषय पनि एकपटक चर्चामा आएको थियो र अहिले बजेटको सन्दर्भ हेर्ने हो भने विभिन्न प्रदेशमा सत्तारूढ पार्टीहरूभित्रैको बेमेलका कारणले प्रदेश सरकारहरू माथि अहिले रासोपाले जसरी एउटा प्रश्न उठाइदिएको थियो, त्यो प्रश्नलाई अझ बढावा दिने काम यहाँहरू नेतृत्वको सरकारले या यहाँहरूले समर्थन गरेको सरकारले त्यहाँ गरिरहेको स्थिति छ।
हजुर हजुर।
प्रदेशहरूमा तपाईँहरूले के गर्न सक्नु भएन? बागमतीमा हेर्नुहोस्, फेरि अर्को त्यहीभित्र संसदीय दलको नेता फेर्ने प्रयास हुँदैछ कि भनेर भन्ने स्थिति छ। यस्तै यस्तै कारणले पूर्वाधार विकास मन्त्री सुनिल लम्साल गएर अब ठेकेदारको मात्र होइन प्रदेश मन्त्रीहरूको पनि पर्यो भने खुट्टा भाँचिदिन्छौँ भन्ने सम्मका अभिव्यक्ति दिनका लागि तपाईँहरूले ठाउँ दिइरहनु भएको छ।
अब यो सङ्घीय मन्त्रीले अब यो खालको कुरा गर्नुभयो दुर्भाग्यको कुरा हो। अब उहाँहरूले कहिले खुट्टा बाँच्ने भन्नुहुन्छ, कहिले बाँध्ने रुखमा बाँध्ने भन्नुहुन्छ, कहिले चाहिँ जेल के ठोकिदिन्छौँ भन्नुहुन्छ। अब यो चाहिँ एउटा संविधान र एउटा विधिमा बसेर देशको नेतृत्व गरिरहेको देशको मन्त्री जस्तो व्यक्तिहरूले यो कुरा गर्न सुहाउँदैन।
उहाँ त विधि विधानमा कानुनमा टेकेर अगाडि बढ्ने हो। यो बडो चिन्ताको विषय हो, बडो दुःखको विषय हो। जहाँसम्म तपाईँहरूले प्रदेश सरकारहरूको कुरा गर्नुभएको छ, फेरबदलको कुरा गर्नुभएको छ, अब सबै प्रदेशहरूमा एउटा पार्टीको बहुमत छैन।
छैन,
अब परिवर्तन हुँदै गर्दा त्यसमा प्रदेशमा भएका दलहरूको बिचमा सहमति अनुसारै परिवर्तन हुने हो। त्यो परिवर्तन हुँदै गर्दा कुन प्रदेशमा को मुख्यमन्त्री हुन्छ, कुन प्रदेशमा कुन पार्टीको मुख्यमन्त्री हुन्छ भन्ने कुरा अझै तय भइसकेको छैन। र अहिले केही कुराहरू यो बजेटको सम्बन्धमा केही साथीहरूको केही असन्तुष्टि पनि होला र केही कमी कोही हिजोका दिनमा कोही ठाउँ बढी बजेट भएको होला, आजका दिनमा कोही ठाउँ अलिकति बढी भएको होला, त्यही कुराहरूमा अलिकति चाहिँ कुराहरू चाहिँ आएको कुरा होला। अब त्यति धेरै ठुलो चाहिँ यसले समस्या ल्याउँछ भन्ने मलाई लाग्दैन। अब बागमतीमा पनि समस्या समाधान भइसकेको छ, बजेट पास भइसकेको छ। गण्डकी प्रदेशमा पनि बजेट पास, अब केही साथीहरूको कुराहरू थियो, त्यो कुरा चाहिँ समाधान भइसकेको छ।
पार्टीभित्रै समस्या त फेरि कम भएको छैन नि। सरकारको 100 दिनको समीक्षा चाहिँ कसरी गर्दै हुनुहुन्छ, या अलिक यहाँहरूमाथि उठेको प्रश्न चाहिँ हिजो पनि मैले सभापतिज्यूको स्पिच सुने, त्यहाँ उहाँको एउटा रियलाइजेसन वा एप्रिसिएट गर्नुभएको काम भनेको चाहिँ प्रधानमन्त्रीज्यू सिंहदरबार केन्द्रित भएर काम गरिरहनु भएको छ, तर सिंहदरबारबाट भएका निर्णयहरू चाहिँ फेरि अपेक्षित छैनन् भनेर उहाँले भन्नुभयो। यहाँहरू जतिको पार्टी सरकारले यो 100 दिनमा केही गर्दै नगरे हो त, अर्थात् 35 दिनमा गरेको, 35 वर्षमा नगरेको काम 100 दिनमा खोजिहाल्नु पर्ने थियो त भन्ने प्रश्न तपाईँहरूमाथि उठ्यो क्या, अनावश्यक विरोध गर्यो भनेर।
अब यो अनावश्यक विरोध भएको छैन। अहिले 3 महिना भयो सरकार बनेको, उहाँहरू केही गर्न खोजे जस्तो केही गर्न खोजिरहनु भएको छ, तर गर्न खोज्दै गर्दा अहिले पनि भने उहाँहरूले विधि विधान संविधान कानुन अनुसार गर्ने कुरालाई कतिको प्राथमिकता दिनुभएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
कानुन अनुसारै छ नि होइन?
कतिपय विषयहरू तपाईँले अघि भन्नुभयो, कतिपय विषयहरू मन्त्रीले अथवा चाहिँ सरकारका चाहिँ जिम्मेवार व्यक्तिहरूले र स्वयं प्रधानमन्त्रीले पनि संसदमा एउटा अभिव्यक्ति दिनुभयो कि हामी सबैलाई थाहा भएको कुरा हो कि हाम्रो भूमि मिचे, हामीले पनि अर्को देशको भूमि मिचेका छौँ भन्ने जुन चाहिँ अभिव्यक्ति दिनुभयो, त्यो लगायतका थुप्रै कुराहरू यसले एउटा सन्देश के दिन्छ भने अहिले भर्खरै कति धेरै काम भयो भएन भन्ने कुरा होइन। दुईवटा कुरा यसमा यो लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक व्यवहार र चरित्रले देखाउने हो, होइन भने त्यो व्यवहार र चरित्र देखिएन भने त्यो निरङ्कुश हुन जान्छ। हेर्नुहोस्, म तपाईँलाई भनेको निरङ्कुशतातर्फ चाहिँ अगाडि बढ्ने जुन खालका अभिव्यक्तिहरू त्यसले त्यो सङ्केत गर्छ, त्यतातिर नजानुहोस् है भन्ने हाम्रो सभापतिको पनि हामी सबैको सुझाव।
100 काम गरिरहेको सरकारलाई
र तपाईँ जनताका अहिलेका हिजो बोलेका कुरा र अहिले जनताले अपेक्षा गरेको कुरा के हुन् त्यो विषयमा अगाडि जानुहोस्, त्यसमा हाम्रो साथ छ हामीले भनेकै छौँ नि। राम्रो काममा जानुहोस्, हाम्रो साथ छ हामीले भनेकै छौँ नि। हामी राम्रोमा ताली बजाउँछौँ भनेका छौँ, गलतलाई हामीले औँलो उठाउँछौँ, प्रश्न उठाउँछौँ, चाहे जस्तो सुकै परिस्थिति किन आउने भयो हामी भनेकै छौँ। त्यसैले तपाईँलाई म भन्न चाहन्छु, अहिलेको हाम्रो प्रधानमन्त्री उहाँ म देख्दै देख्दिनँ भन्नुहुन्छ, म सुन्दै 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 सुन्दैन भन्नुहुन्छ, म सुन्दै सुन्दैन भन्नुहुन्छ, म बोल्दै बोल्दिनँ भन्नुहुन्छ, म जान्दै जान्दैन भन्नुहुन्छ।
सुन्ने र देख्न चाहिँ देख्नुहुन्छ, बोल्न चाहिँ बोल्नुहुन्न।
त्यो भइसकेपछि अब बाँकी कुरा त उहाँ त्यो हिसाबले त्यो देखिन्छ।
जान्न चाहिँ उहाँ अलिक धेर जान्नुहुन्छ, भूमि मिचेको छ भन्ने कुरा जान्नुभयो।
म उहाँ बोल्दै बोल्नुहुन्न, उहाँ सुन्दै सुन्नुहुन्न, उहाँ जान्दै जान्नुहुन्न। त्यसकारण अब यसबाट कति अपेक्षा गर्ने, यो त भोलिका दिनमा चाहिँ समीक्षा हुँदै जाने कुरा हो। अब जुन दिन उहाँ चाहिँ बोल्नुहोला, जुन दिन उहाँले सुन्नुहोला र जुन दिन चाहिँ उहाँले मैले जाने भन्नुहोला, अब त्यो दिनपछि फेरि त्यसको बारेमा छलफल र विश्लेषण गरौँला। अब तपाईँले भने जस्तो 3 महिनामा एकदमै भयङ्करै चाहिँ हुनुपर्छ र भयो र भएन भन्ने विषय पनि होइन, तर उहाँहरूले अगाडिको बाटो सङ्केत चाहिँ राम्रो देखाउनुपर्छ।
विधिको सवालमा र लोकतन्त्र विधिको शासनमा यहाँहरूले अलिक बढी प्रश्न उठाउनुहुन्छ, त्यो खबरदारीको विषय पनि ठिकै पनि होला, तर यति चाँडै यो सङ्कटमै पारिहाल्छन् कि यिनीहरूले त्यो बाटोतर्फ लागि नै सके भन्ने सम्मका जो विश्लेषण छन् नि, ती विश्लेषण कति सान्दर्भिक हुन् र संविधान संशोधनको सवालमा आजसम्म पनि यहाँहरूले कार्यदलमा आफ्नो सदस्य पठाउनु भएको छैन, त्यसलाई अभोइड गर्न खोजेको हो कि उहाँहरूप्रति अविश्वास भएको हो कि वा त्यो प्रक्रियामै सहभागी हुन नखोजेको हो कि वा हिजो कङ्ग्रेस एमाले पनि त संविधान संशोधन गर्ने भनेरै गठबन्धन गराएका हुन् कि त्यो टार्ने बानी अझै पनि नछुट्या हो?
हजुर हजुर हजुर। अब त्यस्तो कुरा चाहिँ त्यस्तो होइन। हेर्नुहोस्, के अरे संविधान जस्तो संविधान विषय हो। यो संविधान ल्याउनलाई, जारी गर्नलाई, संविधान बनाउनलाई कति दुईवटा त संविधान सभै गर्नु पर्यो, कति धेरै चुनौतीहरू, कति 70 वर्ष त लडाइँ नै लड्नु पर्यो। जनताका प्रतिनिधिले जनताको चाहिँ संविधान लेख्नको लागि 70 वर्ष त लडाइँ गर्नु पर्यो। आज संविधान संशोधनको विषय हामी सबैले उठाएको छौँ, संविधान समयअनुकूल संविधान संशोधन आवश्यक छ भनेकै छौँ, समीक्षा मात्रै होइन, संविधान संशोधन आवश्यक छ भनेकै छौँ।
समीक्षा नै हो त्यो।
तर त्यो संविधान जस्तो विषय र यत्रो ठुलो चाहिँ सङ्घर्षबाट आएको संविधानलाई एउटा अलिकति हचुवाको भरमा आज यो बदलिने, आज यो गर्ने, यो गर्ने, यसो गर्छौँ उसो गर्छौँ भनेर संविधान संशोधनको कुरा सफल हुनसक्छ? र गम्भीर हुनु पर्यो। त्यही अनुसारको चाहिँ तपाईँको व्यक्तित्वहरूलाई चाहिँ संसद छ, संसदको चाहिँ समितिहरू बनाउनु पर्यो, पार्टीहरूसँग त्यही अनुसारको विश्वसनीय कुन कुन विषयहरूमा चाहिँ संविधान आज संशोधन गर्ने त्यो विषयमा चाहिँ प्रष्ट भएर अगाडि आउनु पर्यो र त्यो विषयमा बहस र छलफल चलाउनु पर्यो र त्यो अनुसार अगाडि जानु पर्यो। के गर्दा के असर हुन्छ, के गर्दा के फाइदा हुन्छ, देशलाई जनतालाई के फाइदा हुन्छ, त्यो विषयमा त गम्भीर ढङ्गले छलफल हुनु पर्यो नि त।
त्यसका लागि फेरि संविधान सभा जस्तो हाम्रो बन्यो, संविधान बनाउँदाखेरि त्यस्तो अहिले संशोधन सभा बनाउनु पर्ने नहोला। तपाईँहरूले भने जस्तो केमा छलफल गर्ने भनेर बोलाउनु पर्यो भनेर भन्नुभयो नि, अहिलेको यो संविधान संशोधनै गर्न लागेको त होइन नि, के गर्ने भनेर कार्यदल बनाएको हो। अनि तपाईँहरूले बाहिर बसेर टुच्च टुच्च ब्रोहरूले यसो गर्यो उसो गर्यो भन्ने, अनि आउनुहोस् छलफल गरौँ के एजेन्डा भन्नेमा चाहिँ प्रतिनिधि नपठाउने मिल्छ त?
होइन, त्यो कुरा पनि हामीले प्रष्टसँग लेखेर पठाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारलाई हामीले नेपाली काङ्ग्रेस पार्टीले पठाएको छ नि त। हामी कुन कुन विषयमा छलफल गर्ने त्यो कुरा प्रष्ट भएर आउनुहोस्, त्यो अनुसार चाहिँ तपाईँहरू आउनु पऱ्यो।
त्यो प्रश्न हुनका लागि न छलफल गर्नका लागि कार्यदल बनाएको हो।
ए बाबा, त्यो खालको
बहस पत्र भने हो नि त, संविधान संशोधन गर्ने मस्यौदा नै भने होइन।
कार्यदल सुन्नु न, कार्यदल त्यो बहस पत्र भने पनि तपाईँको त्यसले त आज एउटा विषयमा चाहिँ हामी छलफलको विषयमा गयौँ भने भोलि यही हो भनेर चाहिँ अर्को ढङ्गले जाने। मैले अघि पनि भने कतिपय कुराहरूलाई चाहिँ हामी हचुवाको भरमा अगाडि बढ्यौँ भने भोलि त्यसलाई कहीँ पनि यो यसो भएन भन्ने कुरालाई ठाउँ राखिँदैनौँ कि। त्यस कारण तपाईँले अघि पनि भन्नुभयो यति छिटै यसो गर्न हुन्छ र भन्नुभयो भने त्यो होइन, सुरुदेखि नै गलत हुन थाल्यो भने त्यसलाई खबरदारी गरेन भने देशमा दुर्घटना अस्ति घटेन, दुर्घटना त जतिखेर पनि घट्न सक्छ नि त। समयमै सजग गराइएन भने, समयमै सजग भइएन भने त जतिखेर पनि दुर्घटना घट्न सक्छ नि त।
त्यही त भने छलफल गर्ने ठाउँमा त जानु पर्यो नि परिपक्व मान्छेहरू।
त्यसै कारणले त्यही भएर हामीले भनेका छौँ अझ जिम्मेवार मान्छेहरू आउनु पर्यो, त्यही अनुसारको समितिहरू बन्नु पर्यो, त्यही अनुसारको पार्टीहरूसँग विषय केन्द्रित भएर यो विषयमा छलफल गरौँ भनेर आउनु पर्यो र प्रष्टसँग चाहिँ त्यही तहको चाहिँ समितिहरू बन्नु पर्यो र वास्तवमा संविधानमा संशोधनको आवश्यकता हो र यसमा जानुपर्छ भन्ने ढङ्गले जिम्मेवार भएर आउनु पर्यो। र त्यसपछि मैले भने काङ्ग्रेस पार्टी हिजो पनि जिम्मेवार हो, अहिले अझ जिम्मेवार हुनुपर्ने परिस्थिति छ। त्यसकारण कुनै पनि चाहिँ कुरामा एकदमै हतारिएर आत्तिएर चाहिँ त्यसमा बहकिएर गइहाल्ने र त्यसमा चाहिँ भोलि फेरि त्यसलाई यो भयो र त्यो भएन, यो गल्ती भयो र त्यो भएर भनेर पछुताउने खालको अवस्थामा अब काङ्ग्रेस जानुहुन्न भन्ने हाम्रो छ।
ओके,
त्यसै कारणले उहाँहरू प्रष्ट भएर अझ जिम्मेवार भएर आउनुभयो भने संविधानका संशोधनका कतिपय विषय आवश्यकै छन्, त्यसमा जान काङ्ग्रेस तयारै छ नि।
जिम्मेवार नभएको, अलिक अपरिपक्व नभएको भन्ने चाहिँ तपाईँहरूले अलिक असीम ब्रोलाई होला होइन? असीम ब्रोले एकैछिन, असीम ब्रोले ठ्याक्कै त्यो संविधान यसो लेख्ने भनेर लेख्ने नहोला।
त्यसरी त्यसरी कुनै व्यक्तिको विषयमा नजाउँ।
सुझावको मेरो सुझाव चाहिँ कम्तीमा मैले सकाएँ, मेरो सुझाव चाहिँ अहिलेको उनीहरूले कार्यदल बनाएको भनेको संविधान संशोधन गर्दाखेरि हामीले के के गर्न सकिन्छ यसबारे छलफल गर्न आउनुहोस्। कङ्ग्रेसले के लागेको छ सुधार गर्नुपर्ने, एमालेलाई के लागेको छ, मधेसवादीहरूलाई के लागेको छ, अरू यो संविधानप्रति जसले अहिले पनि रिजर्भेसन राख्छन्, जलाउँछन्, उनीहरूले के चाहेका छन् भनेर सुझाव सङ्कलन गर्न खोजेको होला नि त। कुनै आधिकारिक आयोगै बनाएर संविधानको संशोधनको यो खेसरा बनाउने, संविधान संशोधनको यो प्रस्तावनै लिएर जाने संशोधनको भनेर त भने होइन होला नि त।
त्यो सुझाव छलफल भनेकै त्यो कुरा के हो भन्नुहुन्छ भने भोलि कतिपय मुद्दाहरूमा छलफल गरिन्छ, छलफल हुन्छ, त्यो पनि एक प्रकारको भोलिको त एक प्रकारको आधिकारिक डकुमेन्ट हुन्छ नि त, छलफल गरेको विषय हुन्छ नि त। त्यसपछि संशोधनमा जाने दोस्रो पक्षको कुरा हो, पछि कुरा हो।
सरकारले बनाएको समिति आधिकारिकता नहुने भन्ने कुरै हुँदैन नि।
तर चाहिँ के हो भने अहिले छलफल गरौँ भनेकै विषय चाहिँ भोलि छलफलले गरेको हामीले यही हो भनेर अगाडि जाने पनि त हुनसक्छ। त्यसमा अहिले हामी जिम्मेवार भएनौँ र यसलाई चाहिँ गहन रूपमा लिएनौँ भने भोलि यही विषय हिजो हामी सबै सामेल भएर गरेको, त्यस कारण यही नै हो भनेर चाहिँ अर्कै ढङ्गले आउन पनि त सक्दैन।
सहमतिका आधारमा भयो भने त यो संविधान बन्दाखेरि त्यो यत्र यत्र पोका समातेका थिए नि त्यति बेला जनताका सुझाव ती कुनामा थन्काएर संविधान बनाएको होइन, तपाईँहरूले चाहिँ जनताका सुझाव समेटेर संविधान बनाउनु भएको थियो र
त्यसै कारणले कहाँ जनताका धेरैभन्दा धेरै सुझावहरूले बनाएको हो नि त संविधान त।
सभासदहरूलाई समेत यो के लेखियो भन्ने थाहा थिएन।
अझ पर्याप्त थिए, त्यही त अझ पर्याप्त थिएन होला संविधान। मैले अघि पनि भने संविधान जारी गर्ने कति ठुलो चाहिँ चुनौती थियो। संविधान आउने हो कि होइन भन्ने कस्तो कुन खालको अवस्था थियो हामी सबैलाई थाहा छ। कति ठुलो चाहिँ प्रेसरका बिचमा त्यो बेलामा चाहिँ प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। कति साँच्चै भन्ने भने त्यो बेलाका गठबन्धनका कतिपय दलहरूले त्यो बेला नगरौँ भन्ने, कतिपय संविधान जारी अब नगर्ने भन्ने परिस्थितिमा पुगिसक्नु भएको थियो, अन्तिम समयमा पुगिसक्नु भएको थियो।
अन्तिम समयमा आउँदा पनि।
र देशमा संविधान भोलि जारी नगर्दा देश कहाँ पुग्ला कहाँ जाला भन्ने एउटा कस्तो कठिन अवस्थामा जारी गरेको संविधानमा केही समस्याहरू आए होलान्, आए। त्यसपछि त्यही बेलामा असन्तुष्ट भएका विभिन्न दल र चाहिँ समूहहरूलाई पनि पछि फेरि सन्तुष्ट गराएर संसदमा लिएर अगाडि बढेको अवस्था हो। र अहिले पनि हामीले भन्यौँ, अहिले पनि संशोधन गर्नुपर्ने विषयहरू छन्, थुप्रै विषयहरू छन्, त्यसलाई अलिक गम्भीर ढङ्गले लिएर चाहिँ अगाडि बढौँ, त्यसमा काङ्ग्रेस अगाडि जान तयार छ भनेकै छ नि।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, तपाईँले पनि बोलाउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो टेकराज पौडेल, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य। उहाँसँग मैले पार्टीभित्र देखिराखेको विवाद र सरकारको काम कारबाही सँगसँगै संविधान संशोधनको सन्दर्भ पनि उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।